नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई साहित्यिक कार्यक्रम शब्दचौतारीमा। म रेणुका भट्टराई। नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रममा आज हामीले साहित्यकार, बाल साहित्यकार तारा के.सी.लाई कार्यक्रममा उपस्थित गराएका छौँ। आउनुहोस्, यस कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा।
नमस्कार।
नमस्कार। यहाँले भर्खरै पुरस्कार प्राप्त गर्नुभयो, यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु। यसरी नेपाली भाषा साहित्यको श्रीवृद्धिमा लाग्दा लाग्दै यसरी पुरस्कार प्राप्त गर्दा यहाँलाई कस्तो लाग्छ?
त्यो खुसीको कुरा हो।
हजुर।
लामो समयसम्म निरन्तर भाषा साहित्यमा लागेर पाएको एउटा पुरस्कारले जुन एउटा ऊर्जा प्राप्त गर्छ, त्यो ऊर्जा मैले प्राप्त गरेको छु र फेरि पनि निरन्तर रूपमा यही क्षेत्रमा लागिरहने एउटा प्रोत्साहन मलाई मिलेको छ यो पुरस्कारबाट।
हजुर। यहाँ आफै पनि विभिन्न साहित्यिक सङ्घ संस्थाहरू सञ्चालन गरेर यो साहित्यको एउटा क्षेत्रमा योगदान पुर्याउनु भएको छ भने सँगसँगै यहाँले कृतिगत रूपमा पनि 3-4 वटा कृतिहरू प्रकाशन गरिसक्नुभयो। कविता सङ्ग्रह, विशेष गरेर यहाँ लघुकथा पनि लेख्नुहुन्छ होइन, र बाल साहित्यमा पनि यहाँको योगदान छ।
हजुर।
अब भने हामी कार्यक्रमको सुरुमा नि एउटा कविता सुन्छौँ यहाँको।
हजुर, हस्। मेरो पछिल्लो समय निस्केको प्रिय छोरी कविता सङ्ग्रहबाट मैले एउटा कविता वाचन गर्छु।
हजुर।
प्रिय छोरी। प्रिय छोरी, तिमी विश्व मानचित्र पल्टाएर आफू अनुकूलको देश खोजिरहेछौ। म आफ्नै घरबाट हराएको नाम खोजिरहेछु। तिमी महासागरको कुरा गर्छौ, आइफल टावर फन्को मार्छु भन्छौ। म यति बेला मेरै चोकसित बिरानो छु। मलाई त बागमतीको सफा पानीमा मेरो देशको प्रतिबिम्ब हेर्न पाए पुग्छ। लाग्छ सगरमाथाभन्दा पर मेरो कुनै देश छैन। म कसैकी छोरी, कसैकी बुहारी, अनि म तिम्रै नामबाट तिम्रै आमा बनेर चिनिए। छिमेकभन्दा अलि पर मेरो कुनै परिचय छैन। जन्मघरमा ठुली भन्थे मेरा बाआमाले, कर्मघरमा म कान्छी भएँ। पछि यो देशको नागरिक भएँ ठुली कान्छी भएर। मलाई पनि तिम्रो जस्तै नाम प्यारो लाग्थ्यो। मलाई पनि लाग्थ्यो तिमी जस्तै स्वतन्त्र भएर गगनमा उडौँ। मैले तिम्रै लागि भाँचेको हुँ उड्ने पखेटाहरू, तिम्रै लागि थुनेको हुँ संसार च्याउने ससाना सन्झ्यालहरू। एउटै रुखको हाँगामा झुन्डिएर मैले सब थोक तिम्रै लागि गरेकी हुँ। कोशी तर्दा तर्दै काँस जस्तै सेतै फुलेका प्रिय बाआमा बस्ने घरभन्दा पर मेरो कुनै मन्दिर छैन। तिमी यति बेला पिपल जस्तै झाँगिन चाहन्छौ, फैलिन चाहन्छौ पर परसम्म र दिन चाहन्छौ बटुवालाई शीतलता। मन्दिरबाट फर्केका तिम्रा बाजे बजैले तिम्रै लागि आशीर्वादका मन्त्रहरू जपिरहनेछन्। तिम्रो पदचाप पछ्याउँदै हिँड्नेछन् घाम जुन एक अङ्गालो घाम च्यापेर पस्नेछ उज्यालो। तिम्रो विजय उत्सव मनाउँदै बज्नेछन् घण्टाहरू। म भने बल्दा बल्दै अरूको लागि सकिने मैनबत्ती नहुँ, त्यसैले आफू सकिएर जीवनभर अबजस मात्र खकिरहे। प्रिय छोरी, तिम्रो र मेरो लागि कहिले यो समय समानान्तर दूरीमा हिँडेला। धन्यवाद।
असाध्यै सुन्दर कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा छोरी, एउटा आमाको एउटा संवाद जस्तो यो उत्कृष्ट कविता हो र अहिलेका छोरीहरूको सपना र यहाँ अहिलेका आमाहरूको व्यवस्था पनि उल्लेख गरिएको यो कविता निकै सान्दर्भिक कविताको लागि यहाँलाई पुनः पनि हार्दिक बधाई दिन चाहन्छु। यहाँ गङ्गबु साहित्य प्रतिष्ठानसँग यहाँ आबद्ध हुनुहुन्छ, साहित्यिक गतिविधि पनि गरिरहनु भएको छ। अलिकति संस्थाको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
गङ्गबु साहित्य समाज हामी महिलाहरू मिलेर खोलेको हो।
हजुर।
जुनसुकै कार्यक्रमहरूमा हामी प्राय जाँदाखेरि पुरुषहरूलाई मात्रै प्राथमिकता दिने, त्यही लेभलमा त्यही योग्यता त्यही विद्वता भएका महिलाहरूलाई सधैँ पछाडि पार्ने, मञ्चमा पनि सबै पुरुषको मात्रै बाहुल्यता हुने, त्यस्तो भएको हुनाले हामी महिलाहरू मिलेर खोलेको एउटा गङ्गबु साहित्य समाज, जसमा चाहिँ हामीले मञ्चमा प्रमुख अतिथिको रूपमा चाहिँ सदा महिलालाई नै बोलाउने गर्छौँ।
हजुर
त्यसरी चाहिँ सञ्चालन गरियो। यो 4-5 वर्षको अवधि भयो, त्यसको म सचिव छु र कार्यक्रमहरू हामीले यो काठमाडौँ उपत्यकाभन्दा पनि बाहिर बाहिर जिल्लाहरूमा मैले काभ्रेका विभिन्न ठाउँहरूमा गएर यसलाई चिनाउने र त्यहाँका कवि लेखकहरूलाई एउटै मञ्चमा समेट्ने त्यस्तो कामहरू पनि मैले गरेको छु।
हजुर
गङ्गबु साहित्यको साथसाथै हाम्रो यहाँ अर्को एउटा साहित्यिक संस्था छ, साहित्यकार खेलकुद समाज। यसले चाहिँ साहित्यकारहरूलाई खालि लेख्ने मात्र नगरेर उनीहरू स्वस्थ पनि हुनुपर्छ, उनीहरूलाई मनोरञ्जन पनि हुनुपर्छ। मनोरञ्जन स्वस्थ दिमागले नै हो नयाँ सिर्जनाहरू चाहिँ प्रस्फुटन हुने, होइन, लेख्न सकिने। साहित्यकारहरूलाई चलायमान बनाउनुपर्छ, ऊर्जाशील बनाउनुपर्छ। एउटा कोठामा मात्र राखेर सीमित भएर कविहरूलाई लेख्ने होइन, विभिन्न ठाउँहरूमा लगेर तिनीहरूलाई अवलोकन गराउनुपर्छ भन्ने उद्देश्य राखेर हामीले चाहिँ एउटा साहित्यकार खेलकुद समाजको गठन गरेका छौँ। यो चाहिँ वैधानिक रूपमा नै यो दर्ता भएको संस्था हो। 3-4 वर्षदेखि हामी निरन्तर रूपमा यसमा विभिन्न खेलहरूबाट कवि साहित्यकारहरूलाई हामीले समेटिरहेका छौँ। यसको अध्यक्षमा हुनुहुन्छ हाम्रो डाक्टर शैलेन्द्र प्रकाश नेपाल सर, अनि उहाँ सँगसँगै हाम्रो यो टिम छ, यसमा पनि म कोषाध्यक्षको भएर चाहिँ काम गरिरहेको छु।
हजुर हजुर। यहाँ आफै पनि असाध्यै राम्रो लेख्नुहुन्छ र अरूको लागि पनि यहाँले गरि नै रहनु भएको छ। अनि यहाँ असाध्यै सुन्दर मुक्तक लेख्नुहुन्छ। अब हामी मुक्तक सुन्छौँ यहाँको।
हजुर हस्, म मुक्तक वाचन गर्छु। कसलाई पो सुहाउँदैन र सोह्र सिँगार गरेपछि, कसलाई पो सुहाउँदैन र सोह्र सिँगार गरेपछि, ढुङ्गा पनि देवता बन्छ फुल अबिर परेपछि। फुलुन्जेल मात्र नहो फुलको पनि बयान हुने, फुलुन्जेल मात्र नहो फुलको पनि बयान हुने, सुन्दरता रहँदैन बोटबाट झरेपछि, सुन्दरता रहँदैन बोटबाट झरेपछि। यो पहिलो मुक्तक। जतन साथ राख आँखाको नानी हो जीवन, जतन साथ राख आँखाको नानी हो जीवन, आउँछ जान्छ खोलाको पानी हो जीवन। पुग्नु छ टाढा चढ्नु छ थुप्रै टाकुराहरू, पुग्नु छ टाढा चढ्नु छ थुप्रै टाकुराहरू, यात्रामा भेटिने अनुभूतिको खानी हो जीवन, यात्रामा भेटिने अनुभूतिको खानी हो जीवन।
असाध्यै सुन्दर।
अब अर्को भनौँ कि
हजुर हजुर, अझै दुईटा भन्नुहोस्।
जुनलाई तारा भए पुग्छ, जुनलाई तारा भए पुग्छ, कर्णालीलाई रारा भए पुग्छ, मेरो यो सफरमा तिमी हरदम सहारा भए पुग्छ, मेरो यो सफरमा तिमी हरदम सहारा भए पुग्छ। अब अर्को छ। रोपनी बेचेर आना किनियो, पाथी मासेर माना किनियो, रोपनी बेचेर आना किनियो, पाथी मासेर माना किनियो, सकेर पुर्खाको नासो जम्मै सहरमा एउटा छाना किनियो, सहरमा एउटा छाना किनियो।
असाध्यै सुन्दर मुक्तका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ बाल साहित्यको क्षेत्रमा पनि यहाँको योगदान छ, दुईवटा कृति पनि प्रकाशन गरिसक्नु भएको छ। अब भने यहाँको बाल साहित्यको कुनै सिर्जना सुन्छौँ हामी।
हस्, म असन बजार शीर्षकको बाल कविता सुनाउँछु, जुन चाहिँ फुलबारी कृतिमा मेरो सङ्ग्रहमा सङ्ग्रहित कविता हो।
हजुर
यो कविता चाहिँ धेरैले मन पराउनु भएको कविता पनि छ।
हजुर।
बाबासँग नाना किन्न असन बजार गएँ, बाबासँग नाना किन्न असन बजार गएँ, झिलिमिली बजार हेर्दा दङ्ग पनि भएँ। जताततै गाडी गाडी मान्छे सडकभरि, छलिन्छु कि भन्ने डर लाग्थ्यो घरिघरि। कोही माग्ने सडकमा, कोही सामान बेच्दै, कोही हुन्थे हतारोमा, कोही हुन्थे खोक्दै। बाबासँग असन बजार भोटाहिटी हिँडे, एउटा मेरी किन्नु थियो पसलभित्र छिरे। पसले त लुगाभन्दा कुरा बेच्दो रहेछ, झिम्काउँदै आँखा भन्थ्यो नानी राम्री रहेछ, झिम्काउँदै आँखा भन्थ्यो नानी राम्री रहेछ।
असाध्यै सुन्दर बाल कविता यहाँले सुनाउनु भयो। यो यथार्थवादी कविता पनि हो, जुन साना नानीहरूले अनुभूत गर्ने कुराहरू यहाँले चाहिँ त्यसमा प्रतिबिम्बको रूपमा देखाउनु भएको छ। यहाँ लघुकथा पनि लेख्नुहुन्छ, लघुकथा सङ्ग्रह प्रकाशनको तयारीमा हुनुहुन्छ, के छ अवस्था?
हजुर हजुर, म अहिले लघुकथा लेखिरहेको छु र हाम्रो आधुनिक नेपाली लघुकथा पेज पनि हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर
त्यसमा चाहिँ नेपालको पहिलो लघुकथामा PhD गर्ने हाम्रो डाक्टर पुष्कराज भट्ट सरले चाहिँ त्यो चलाइरहनु भएको छ त्यो पेजमा। त्यसमा म पनि एडमिनको रूपमा काम गरिरहेको छु।
हजुर।
त्यसबाट नै मैले 60-70वटा जति कथा, मेरो लघुकथाहरू त्यहाँ चाहिँ मैले प्रकाशित गरिसकेको छु।
दर्शकवृन्द, यहाँहरूले हेरिरहनु भएको छ नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा र हामीसँग हुनुहुन्छ अतिथिका रूपमा साहित्यकार तारा के.सी। यस कार्यक्रमलाई यहाँहरूले मन पराएर लाइक, कमेन्ट, शेयर र सब्सक्राइब पनि गरिदिनुहोला। यहाँ लघुकथा पनि लेख्नुहुन्छ। आज हामी दर्शकहरूलाई एउटा लघुकथा सुनाउँछौँ।
हस्। लघुकथाको शीर्षक छ शिरफुल। सगोलको घर बेचेर दाजुभाइमा अंशबन्डा भएपछि कोठा भाडामा बस्दै आएकी मुनालाई एउटा घरको आवश्यकता थियो। भाडामा बस्दा भोगेका समस्या र पीडाहरू थुप्रै थिए। सुरुमा बस्दाको कोठा भाडा बढेर अहिले दोब्बर तेब्बर भइसकेको थियो। भाडामा बस्नेलाई दोस्रो दर्जाको नागरिक झैँ सोच्थे घरबेटीहरू। भाडावाला भनेर हेपेको सुन्दा नमिठो लाग्थ्यो उनलाई। साँझ अफिसबाट श्रीमान फर्केपछि उनले भनिन्, अस्ति हेरीको घर जसरी पनि किन्नुपर्छ। मुनाको जिद्दी कुरा सुनेर श्रीमानले भने, पैसाको व्यवस्था गर्न सकिएला र भन्ने बित्तिकै तिमी पनि नसक्ने कुरामा धेरै जिद्दी गर्छौ मुना। पैसा मात्र भएर हुन्न हजुर, आँट पनि चाहिन्छ, आँट गर्नुहोस्, केही पैसाको व्यवस्था म पनि गर्छु। मुनाले ढाडस दिँदै श्रीमानलाई भनिन्, घर लिने निर्णय भयो, नपुग पैसा कसरी जोहो गर्ने? श्रीमानले सोधे। हाम्रो पुर्खौली गाउँको जग्गा बेचिदेऊ, मुनाले भनिन्। छोराले पुर्खौली जग्गा बेच्न मानेन, पछि केही व्यवसाय गर्नुपर्छ त्यहाँ गएर, छोराको तर्क थियो। भोलिपल्ट मुनाले दराज खोलिन्, आफ्नो भएका सबै गहना गुरियाहरू झिकिन्। हजुरआमाले दिएको नैना सुतको रुमालमा उनको आँखा पर्यो। 70 वर्ष कटेकी हजुरआमा हेमलताले एक दिन माइतीबाट फर्कदा ब्यागमा हालिदिँदै भनेकी थिइन्, नानी, यो मेरो चिनो तँलाई, यो मेरी आमाले मलाई दिनुभएको उहिल्यै जमानामा जस्तो दुःख पर्दा पनि मैले यसलाई मास्न सकिनँ, दुःखमा काम लाग्न सक्छ, लगेर जतन साथ राख्नु यो शिरफुल। तैँले मेरो धेरै सेवा गरेकी छस् नि बाबै। मुनाले नैना सुतको रुमालबाट शिरफुल निकालेर धेरै बेर ओल्टाइ पल्टाइ गरिन् र हेरिरहिन्। उनको मनले धेरैचोटि भन्यो, यो शिरफुल मास्दिन, हजुरआमाको चिनो। फेरि सोची, यो शिरफुल लगाएर हिँड्ने जमाना पनि छैन, यो पुरानो गहना अहिले सुनको मूल्य बढेको बेला बेचेर घरमा हाल्छु, घर पनि त गहना हो। उनले बेच्ने सुरु गरिन्। माइतीबाट पनि सहयोग गरे दाजुभाइले। श्रीमानले सञ्चय कोष निकाले र केही ऋण लिएर घर किने। डेराबाट घर सरेको दिन मुनाले श्रीमानसँग भनिन्, हेर्नुहोस् हजुर, यो घर हाम्रो मन्दिर हो। यस मन्दिरमा हाम्रो जीवनभरिको कमाई परेको छ र मेरी स्वर्गवासी हजुरआमाको शिरफुलले मेरो घरको छानो अडेको छ। धन्यवाद।
असाध्यै सुन्दर लघुकथाको लागि यहाँलाई धेरै धन्यवाद। हाम्रो दर्शकहरूलाई पनि यो असाध्यै सुन्दर र लाग्यो पनि होला। यहाँले यसरी सामाजिक यथार्थतालाई टपक्क टिपेर यो लघुकथामा उन्दा साँच्चीकै एक किसिमको प्रभाव छ नि, प्रभाव चाहिँ निकै। हामी कार्यक्रमको अन्तिममा आइपुगिसकेका छौँ र यहाँ जाँदा जाँदै अन्तिममा यहाँको एउटा कविता सुन्छौँ।
हजुर हस्। यही कविता यो पनि मैले मेरै कविता सङ्ग्रह तारापुञ्जबाट लिएको छु।
हजुर
कविताको शीर्षक छ बा हराएको सूचना। कोशीको किनारै किनार हिँडेर पर क्षितिजमा अस्ताएको सूर्य जस्तै देख्छु भित्तामा टाँगेको बाको तस्बिर आज।
बाको कोठाबाट च्याइरहेको एकजोर कमिज सुरुवाल, भात गाउँले कालो टोपी, झुन्डिएको किलामा छाता, टेबुलमा निदाइरहेको रेडियो आज किन बाको जस्तो लाग्दैन। खुसी लाग्दैन आज टेक्न माइतीको आँगन, सक्दिन देख्न शून्य घरको मौनतामा हराएकी उदास आमाको अनुहार। हजुरबाको प्रतीक्षामा खाजा कुरिरहेको नाति, बाटो हेर्दै चिया पसलमा पर्खिरहेका बाका दौतरीहरू राम्रो लाग्दैन आज किन छानामाथि बसेर एक्लै हाँसेको जुन। बाको यादमा हातको पाली लाउँदै हेर्छिन् आमा, बिहानको खाना पस्किनुभन्दा पहिले, साँझको ढोका ढप्काउनुभन्दा पहिले, शून्य घरको परिवेश ओढेर रात निदाउनुभन्दा पहिले। बासँगै जोडिएका तिनै यादको पोको बोकेर निष्प्राण बाँचेकी आमा, मनले स्वीकार्न नसकेको सत्य, बाले ओहोर दोहोर गर्ने बाटो, चिया पसलमा दैनिक चल्ने भाइ साथीसँगको चिया गफ, बा सँगसँगै हिँड्ने मूल बाटो, कहीँ कसैले नदेख्ने गरी हराउनु भएको बाको हुलिया लगेर म आज कहाँ लेखौँ बा हराएको सूचना, म आज कहाँ लेखौँ बा हराएको सूचना। धन्यवाद।
असाध्यै सुन्दर कविता, बुवाको सम्झनामा यहाँले लेख्नुभएको कविता। आफ्नो व्यस्तताका साथ पनि हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि यहाँलाई पुनः नमस्कार गर्दै धन्यवाद दिन चाहन्छु। मेरा यी सिर्जनाहरू, मैले लेखेका कविता, मुक्तक, लघुकथा, बाल कविता मैले यहाँहरूको टेलिभिजनमा राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामी नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारीमा थियौँ र हामीसँग हुनुहुन्थ्यो अतिथि साहित्यकार तारा के.सी। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।